जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। अनि फेरि पनि म हजुरहरू माझमा छोटो परमेश्वरको यस वचनलाई लिएर आएको छु है। अनि हामीले सबै मानिसहरूलाई सबलाई विश्वास छ, स्वर्ग पनि छ, नर्क पनि छ, अनि परमेश्वर पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ है। अनि त्यो विश्वास चाहिँ आज जब परमेश्वरले जब पृथ्वी बनाउनु भयो, संसार बनाउनु भयो, अनि संसार बनाइसके मानिसलाई बनाउनु भयो, जब मानिसलाई बनाइसकेपछि त्यो विश्वास चाहिँ आज त्यति बेला त्यो आज परमेश्वरले जुन आदमलाई बनाए, हावालाई बनाए, त्यति बेलादेखि आज विश्वास चाहिँ छ मानिसलाई परमेश्वर चाहिँ हुनुहुन्छ। किनभने परमेश्वर किन हुनुहुन्छ भने आज परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो, अनि परमेश्वर नभएको भए चाहिँ तपाईँ र हामी हुने थिएन। हालेलुया है। अनि यसै कारणले गर्दाखेरि आज जति बेला परमेश्वर पिता हुनुहुन्थ्यो है, उहाँ यहोवा हुनुहुन्थ्यो, जब उहाँ आगोमा हुनुहुन्थ्यो है, जो मानिस अगमवक्तामा बोल्थ्यो भने जब येशू ख्रीष्ट आउनुभयो, यस परमेश्वरले येशू ख्रीष्ट पुत्रलाई, एकमात्र पुत्रलाई चाहिँ तपाईँ हामीमा पठाउनु भयो। आज के भयो, परमेश्वरले आज सारा संसारलाई पापहरूबाट उद्धार अनि मुक्ति गर्नको लागि चाहिँ परमेश्वरले येशू ख्रीष्ट पुत्रलाई पठाउनु भएको कुरा हामी पाउँछौँ है। अनि त्यति बेलाको समयमा चाहिँ एकदमै के थिए, लेखी पढी नभएको एकदमै कम, यसरी है, लेखी पढी कम थियो। अनि यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ आज के गर्दछ, हामी बाइबलमा हेर्दाखेरि चाहिँ, बाइबलमा हामी मत्ती मर्कुसमा हेर्दाखेरि चाहिँ यहाँ भनेको छ, परमेश्वर येशू ख्रीष्टले चाहिँ धेरै तुक्का अनि उखानद्वारा चाहिँ मानिसहरूलाई चाहिँ के गर्नुभएको छ, बुझाउनु भएको छ। जो चाहिँ परमेश्वर प्रेमी, जो चाहिँ परमेश्वर येशू ख्रीष्टलाई पछ्याउँथ्यो, अनि पछ्याउँदाखेरि चाहिँ त्यस व्यक्तिहरूले, त्यस मानिसहरूले चाहिँ, द डिसिपल्सहरूले चाहिँ के गर्थ्यो, येशू ख्रीष्ट चाहिँ जब यो फर्केर आउनुहुन्थ्यो, जब डाँडामा उहाँ जानुहुन्थ्यो, परमेश्वर पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि यो खोला पारीबाट भन्छ, सिपबाट भनेको छ, के अरे समुद्रको नाउबाट, डुङ्गाबाट उहाँले के गर्नुहुन्थ्यो, येशू ख्रीष्टले चाहिँ जो त्यति बेलाको येशू ख्रीष्टलाई पछ्याउने जति पनि शिष्यहरू थियो, डिसिपल्सहरू थियो, उहाँको चेलाहरू थियो, उहाँलाई के गर्नुहुन्थ्यो, परमेश्वर येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्थ्यो, सुसन्देशहरू, सुसमाचारहरू सुनाउनुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज अनि त्यति बेला मानिसहरूको एकदमै लेखीपढी नभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उखानद्वारा के गर्नुहुन्थ्यो, उहाँलाई बुझाउनुहुन्थ्यो। अनि आज अब त्यति बेलादेखि नै ऊ चाहिँ उखान भनेको कुरो चाहिँ त्यति बेला नै आएको छ है। हामीले भन्छ है, मान्छेले आँ गर्दा चाहिँ भित्र के हुन्छ अरे, आँ गर्दा चाहिँ सबै अलङ्कार बुझिसकेको हुन्छ अरे, मान्छेको आत्मा बुझिसकेको हुन्छ भन्छ नि। अनि त्यति बेलाको मानिसहरू चाहिँ त्यस्तै थिए। जब तुक्का भन्थे नि, येशू ख्रीष्टले तुक्का भनिसकेपछि मानिसहरूले त्यो उखान भनिसकेपछि मानिसहरूले चाहिँ फर्स्ट टु लास्टदेखि येशू ख्रीष्ट अब परमेश्वरले के भन्न चाहेको छ त्यो कुरो त्यति बेला बुझ्दथ्यो। अनि यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यस मानिसहरूलाई, त्यस चेलाहरूलाई चाहिँ आज उखानद्वारा के गर्नुभएको छ, बुझाउनु भएको कुराहरू हामी पाउँछौँ है। अनि यहाँ चाहिँ के छ, आज हामी हेर्दाखेरि कोही बत्तीको बिउ, कोही बत्तीको उखान छ, कोही बिउको उखान छ है। अनि यस्तो प्रकारको धेरै प्रकारको परमेश्वरले उखानहरू के गरेर चाहिँ के गर्नुभएको छ, आज त्यति बेलाको डिसिपल्सहरूलाई, शिष्यहरूलाई अनि उहाँलाई पछ्याउने चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, यसरी बुझाउनु भएको छ है। आज तर तपाईँ हामी कतिको धन्यको छौँ, आज तपाईँ हामी धन्यको छौँ। तपाईँ हामीले हरेकले आज मानिसहरूले लेख्न जान्दछ, पढ्न जान्दछ। अनि येशू ख्रीष्टले भन्नुभएको यस आज सुसन्देश, सुसमाचारहरू थियो, परमेश्वरले भन्नुभएको वचनहरू आज हामी तपाईँ हामी मान्छे आज यस बाइबल पुस्तकमा आज लेखिएको छ। आज हामी यो कुरो हेरेर हामी पढ्न सक्छौँ। अनि यो पढ्न पनि आज हामीलाई है धेरै बाध्य पर्छ कतिजनालाई है। अनि उहाँहरूले जान्दैन, अनि कतिजनाले अझैसम्म पनि ट्राई गरेको छैन। तर म यो सूचना भन्न चाहन्छु, हरेकले बाइबल पढ्ने ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस्। मान्छेमा प्रयास गऱ्यो भने केही पनि इम्पोसिबल छैन है। अब भन्दछ, nothing impossible in the world है। परमेश्वरमा अनि संसारमा चाहिँ तपाईँ हामीले कोसिस गऱ्यो भने केही पनि असम्भव छैन है। अनि यसै कारणले गर्दाखेरि आज परमेश्वरले धेरै उखानहरू गर्नुभएको छ। बिउ छर्ने उखान भन्नुभएको छ है। आज बत्ती अनि बत्ती यहाँ लेखिएको छ, आज हामी भन्छ बत्ती र बिउ छर्ने शिक्षा उखानहरू, यस्तो उखानहरू दिएर चाहिँ के गर्नुभएको छ, शिक्षाहरू दिएर चाहिँ त्यति बेलाको आफ्नो चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, बुझाउनु भएको छ। तर आज तपाईँ र हामी चाहिँ यस बाइबल पुस्तक चाहिँ हामीले परमेश्वरले भन्नुभएको वचन चाहिँ हामी हेरेर के गर्छौँ, हेरेर पढेर चाहिँ तपाईँ हामीले के गर्नेछौँ, बुझ्नेछौँ। यति सजिलो छ आज तपाईँ र हामीलाई है। हामीले कसैमा त्यो निर्भर गर्नु पर्दैन। आज तपाईँ र हामीले आज हाम्रोमा बाइबल छैन भने हामी फोनमा अनलाइनमा हामी एप्स निकालेर हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ है। कति सजिलो छ हामीमा अनि त्यो पहिलाको अनि आज हामीमा कति सजिलो छ। तर एउटा डिफ्रेन्स चाहिँ के छ भने, एउटा डिफिकल्ट छ, एउटा डिफ्रेन्स छ। त्यति बेला चाहिँ आजभन्दा 2000 वर्ष अगाडि, पछि अगाडि चाहिँ स्वयं परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वरसँग मानिसहरू बसेर त्यो वचन सुन्न पाउँथे भने आज तपाईँ र हामीले चाहिँ येशू ख्रीष्ट हाम्रो साथमा चाहिँ आज येशू ख्रीष्टलाई चाहिँ हामीले शरीरमा, तपाईँ हामी शरीरमा भेट्न सकेनौँ भने, तर परमेश्वरले भन्नुभएको छ, म नै के हो, वचन हो, वचन नै म हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि यसै कारणले गर्दा आज तपाईँ र हामीले पढ्दै गरेको बाइबलको वचन चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरले आज एउटा यति मिठो आज वचन भन्नुभएको छ, जब थोमाले उहाँ विश्वास नगर्दा भनेको छ, आज थोमाले जब येशू ख्रीष्टले के गर्नुभएको छ, उहाँको कोखको भालाले घोचेको घाउ अनि औँलाको छेदमा जबसम्म उहाँले औँला हाल्दैन तबसम्म उहाँ विश्वास गर्दैन भनेर येशू आज थोमाले भनेको कुराहरू आज येशू ख्रीष्टले के भन्नुभएको छ त्यो वचनमा यति आशिषको कुरा छ आज तपाईँ र हामी चाहिँ है। अनि येशू ख्रीष्टले भन्नुभएको छ, तिमीले देखेर विश्वास गर्यौ है, तिमीले मलाई देखेर विश्वास गर्यौ, त्यो चिन्हलाई तिमीले छुएर विश्वास गर्यौ, तर जो चाहिँ धन्यको छ, जो चाहिँ नदेखी मलाई विश्वास गर्छ, नदेखी मलाई विश्वास गर्छ, त्यो चाहिँ धन्यको हो भनेर भन्नुभएको छ। हालेलुया। आज तपाईँ र हामीले येशू ख्रीष्टलाई देखेन, आज हामी फोटोलाई देख्छौँ अनि बाइबल पढ्छौँ, बाइबल पढिसकेपछि हामी येशू ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्थेछ भन्ने हामी एउटा कल्पना गर्छौँ नि। अनि येशू ख्रीष्टले भन्नुभएको छ, तपाईँ हामी चाहिँ येशू ख्रीष्टलाई नदेखी विश्वास गर्ने तपाईँ हामी चाहिँ धन्यको हो। यो चाहिँ यति भारी अनि गहकिलो परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र हामीले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई देख्न पाएन त्यति बेला, आज हामीले देख्न पाएन, तर हामी यस बाइबलको वचन अनि येशू ख्रीष्टको यस वचन अनि यस वचनले तपाईँ हामी येशू ख्रीष्टलाई पछ्याउँदैछौँ। अनि येशू ख्रीष्टले यो भन्नुभएको छ, म नै वचन हो, वचन नै म हो भनेर परमेश्वरले भन्नुभएको छ है। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आज यसरी उखानहरूद्वारा परमेश्वरले त धेरैभन्दा धेरै मानिसहरूलाई के गर्नुभएको थियो, उहाँले उद्धार अनि मुक्ति गर्नुभएको थियो। आज है नि इजरायलमा जन्मेर पनि आज सारा संसारमा उहाँले के गर्नुभएको छ, उद्धार अनि मुक्ति दिनुभएको छ। इजरायलको लागि मात्र होइन, परमेश्वर चाहिँ पुत्र चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ इजरायलको लागि होइन, तर परमेश्वरले चाहिँ पुत्रलाई चाहिँ के गर्नु, सारा संसारको लागि पठाउनु भएको थियो। तर यहाँ धेरै हामी भन्दाखेरि इजरायलको परमेश्वर के न के भन्छ है, इजरायलमा उहाँ जन्मिनु भएको मात्र हो, तर इजरायललाई मात्र प्रोटेक्ट गर्नुको लागि येशू ख्रीष्ट आउनुभएको होइन। परमेश्वर येशू ख्रीष्ट चाहिँ सारा संसारलाई, आज तपाईँ हाम्रो वर्ल्डको विश्वको सबै तपाईँ हाम्रो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। आज इजरायलको मात्र होइन, इजरायलमा त उहाँ जन्मिनु भएको, इजरायलमा उहाँ जन्मेर आउनु मात्र भएको हो, तर येशू ख्रीष्ट अनि परमेश्वर पिताको योजना चाहिँ सारा संसारलाई के गर्नु, प्रोटेक्ट गर्नु आएको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आजको वचन सुनाइ पढाइमा हामी सबैमा आशिष भएको होस्। अनि जसले अन्त्यसम्म हेर्छ, हजुरहरूले आज लाइक, सेयर, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला। हजुरहरूको फलो अनि लाइक, सेयर, कमेन्ट एकदमै कम्ती भएको छ। आज तपाईँ र हाम्रो मिलाप अनि तपाईँ र हाम्रो माझको यस जुन कन्भर्सेसनहरू छ, भेटघाटहरू चाहिँ एकदम कम्ती हुन जान्छ है। तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला है, जति तपाईँहरूले सक्नुहुन्छ। यसरी तपाईँ हामी एकअर्कामा हामी जोड्न पाऊँ, भेट्न पाऊँ है। र यसरी नै फेरि पनि सबैलाई गुड नाइट अनि शुभरात्रि। हालेलुया।